नेपालको सिमाना हुनुहुन्छ तपाईँ, नेपाली कि इन्डियन?
म इन्डियन नेपाली दोनों।
दोनों हुन्छ?
दोनों हुन्छ।
कति?
उहाँहरूलाई खै अब हामीले खाली गर्न भन्नुभयो। अब खाली गर्न भन्दा अगाडि त हामीलाई अब केही जानकारी न केही मेसेज केही छैन, यतिकै आफ्नो आफ्नो तरिकाले आउनुभयो, खाली गर्नुपर्छ भनेर उहाँहरू भत्काउन थालेको थियो पहिला।
नेपालमा फाइदा हुन्छ, इन्डियामा कहाँ हुन्छ?
तपाईँको नागरिकता इन्डियाको कि नेपालको?
मेरो त इन्डियाको हो नागरिकता।
इन्डियाको। अनि तपाईँ अब यो बिरामी हुनुभयो, केही दुःख पर्यो भनेदेखि इन्डियातिर जानुहुन्छ कि नेपालको हस्पिटल जानुहुन्छ?
नेपालबाट तिन हुन्छ, कहाँ इन्डियाबाट इलाज हुन्छ, नेपालबाट ठिकै इलाज।
एक सय यो 12 होइन, 10 नम्बर पिलर यहाँ छ, 11 नम्बर पिलर उता छ, ऊ ठुलो पिलर देखिरहेको छ यस्तो सेतो यहाँनिर। अनि यो खोलाको झाङ छ नि, यहाँदेखि सिधा उता जान्छ, अनि उताबाट यस्तो जान्छ, फेरि सेतो एउटा ऊ देखिरहेको छ पानीमा, त्यहाँदेखि फेरि यस्तो बाङ्गो जान्छ, फेरि गएछ फेरि उता बास।
इन्डियाको यो पिल्लरबाट कहाँ गयो त उसको सिमाना?
हजुर हजुर,
उता
यता यता जान्छ, यता।
यस्तो यता जान्छ,
भनेपछि यता चाहिँ नेपालै पर्यो होइन?
यता चाहिँ नेपाल पऱ्यो, उता इन्डिया। यो सिमाना भनेको जहाँसम्म पिलर देखिन्छ त्यहाँबाट नेपाल।
चोरी भएर कहाँ लान्छन्?
यसो पारीपट्टि नै अब त्यही पारी लान्छ, पारीबाट अब कहाँ लान्छ त्यति त स्पष्ट भन्न सकेन, तर पारी लान्छ यहाँबाट।
पारी लगेर तपाईँहरूले भेटेर पनि अब पहिला पहिला त्यस्तो समस्या आउँथ्यो कि यहाँबाट पारी लग्यो त्यो सामान फेरि मेरो हो भनेर दाबी गर्न जाँदा पनि उनीहरूलाई उल्टो पैसा तिरेर ल्याउनु पर्ने स्थिति थियो र अहिले चाहिँ के छ त्यस्तो?
अहिले पनि अब त पहिला त दिन्थ्यो ल्याउन, अहिले त अब भेट्दै नभेट्ने, कहाँ लुकाउँछ कहाँ लुकाउँछ। पहिला त अब लगेर एक ठाउँमा बाँधेर राख्थ्यो, अनि किन्न गयो उसले अब के भन्छ माग्न गयो मेरो हो भनेर अब उल्टै हाम्रो सामान उसँग पैसा तिरेर ल्याउनु पर्थ्यो।
यस्तै छ, एकदम गम्भीर भयो, आगो लागेको छ, मान्छे जलेको छ यहाँ, अरू यहाँ कोही व्यवस्था पनि छैन।
यहाँको भने नेपाल। हजुरको परिचय दिने एकछिन।
मेरो नाम मोहम्मद इस्माइल हो, म पाठामारी साबिक 8 एमालेको गाउँ कमिटी अध्यक्ष र हामी स्थानीय चुनावमा लडेको पनि वार्ड अध्यक्षमा भिरेको मान्छे पनि हो।
वडाध्यक्ष हुनुहुँदो रहेछ होइन? जुन यो नेपाल र इन्डियाको चाहिँ सिमानामा छौँ हामी यतिखेर, इन्डियाले यहाँ हाम्रो नेपालपछि चाहिँ कतिको दबाब कतिको दुःख दिइरहेछ?
हामीलाई त अब इन्डियाले दुःख दिने भने हरेक चिजमै हामीलाई दुःख छ होइन, वारिपारी गर्न पनि दुःखै छ, केही सामान ल्याउँदा पनि इन्डियाले हामीलाई रोक्न र अलिकति खानामा के के उनीहरू धेरै हामीलाई दबाब दिइराखेको छ। र बसोबासमा पनि हाम्रो अब 2053-54मा आएर उहाँहरू डाइरेक्टै टाटे बेरा भत्काएर आफ्नो मन खुसीले भत्काउन आएको थियो।
कहाँ यहाँ हाम्रो के कारणले भत्काउनु भएको त नि तपाईँलाई?
उहाँहरूलाई खै अब हामीले खाली गर्न भन्नुभयो। अब खाली गर्न भन्दा अगाडि त हामीलाई अब केही जानकारी न केही मेसेज केही छैन, यतिकै आफ्नो आफ्नो तरिकाले आउनुभयो, खाली गर्नुपर्छ भनेर उहाँहरू भत्काउन थालेको थियो पहिला।
खाली पनि के कारणले गर्दा, केही कारण हुनु पऱ्यो नि त खाली गर्नु।
हामीलाई त्यस्तो कुरो त जानकारी स्पष्ट भएन।
अनि त्यसको प्रतिकारमा के गर्नुभयो तपाईँहरूले?
हामीले त अब लास्ट छिमेकी हाम्रो अब अशेष यहाँ हाम्रो चौकी हुनुहुन्छ, चौकीलाई गएर जानकारी गर्दा अनि उहाँहरूसँग वार्ता गर्यो। वार्ता गरेर अनि उहाँहरू आफ्नो तरिकाले फेरि हाम्रो सिटौलाज्यूलाई पनि भन्नुभयो, उता पूर्णसिंह राजवंशीलाई पनि पहिला भन्नुभयो उहाँले, अनि अर्को सिडिओ साहबलाई पनि भन्नुभयो, एसपी साहबलाई पनि भन्नुभयो। त्यो तरिकाले उहाँहरू आएर बसेर अनि छलफल गर्नुभयो। छलफल गर्दाखेरि उहाँहरूले बोलाउँदा उहाँहरू आउनु भएन। पछि फेरि के सल्लाह भयो अनि आफै आउनु भएन उहाँहरू।
यो यहाँ यो उता बगेको मेची खोला हो,
यो हाम्रो पाठामारीदेखि के भन्छ महेशपुरसम्म हाम्रो मेची खोला नै हो यो।
मेची खोला चाहिँ यहाँ पर रहेछ होइन? हाम्रो उसको इन्डियाको स्तम्भ चाहिँ यहाँ अलिक निकै ओरै रहेछ। त्यो कहिलेबाट उ गरेको? सिमाना त खास खोलामा हुनुपर्ने होइन?
सिमाना त खोलामा हुनुपर्ने, अलिक हाम्रो त अब उल्टै इन्डियातिरै हुनुपर्ने। अब हामीलाई पेलेर र उहाँहरू अब खोइ कुन नक्साले अब उ गर्नुहुन्छ, हामीलाई पेलेको पेले थियो पहिला, अनि अहिलेसम्म अब ठ्याक्क सिमाना छ। अब उहाँहरूको आफ्नो तरिकाको पिलर बनेको बनाइ छ, हाम्रोतिर त त्यति छैन खासै। उहाँ हाम्रोतिरको है चासो लिनुहुन्छ कि चासो नलिकन अब उहाँहरूसँग बनाउनुहुन्छ।
तपाईँ यो ठाउँको वडाध्यक्ष, अलिकति अब जिम्मेवार व्यक्ति पनि, सरकार समक्ष चाहिँ तपाईँहरूले यहाँ कस्तो पहल गर्दै हुनुहुन्छ यो सीमा विवाद सम्बन्धी यो ठाउँको लागि चाहिँ?
सुन्नु न, मेन कुरो के म भनेको पार्टी अध्यक्ष हो होइन, एमालेको पार्टी अध्यक्ष हो। हामीले त अब भन्ने जति अब सबैलाई भनिराखेका छौँ, हामी के भन्छ जिल्लासम्म पनि यो कुरो गरिराखेका छौँ, अनि हाम्रो प्रदेशसम्म पनि प्रदेशलाई पनि भने, हामीले बसन्तीजीलाई पनि भने, अब किन हामीलाई अब अलिकति यहाँ बोर्डर साइडमा धेरै अप्ठ्यारो पनि भयो होइन। र मेची खोला बढ्दाखेरि यहाँ अब नाउ यो बासे पुल नाउमा हामीलाई कम्ती अप्ठ्यारो पनि छैन, धेरै धेरै गाह्रो पनि छ। किन पैसा लिने ठाउँमा पनि 10 रुपियाँको 5 रुपियाँको ठाउँमा सिधै 20-20 रुपियाँ लिँदो रहेछ अहिलेसम्म पनि। अब हामीले अस्ति विवाद गर्दा बल्ल फेरि पुल बनाउन पाएको छु बासे पुल, त्यसमा पनि हाम्रो
5 रुपियाँ ठाउँ 10 रुपियाँ भनेको चाहिँ केमा लिने त्यो?
यो बासे पुलहरूमा वा इन्डिया नेपाल जानुको लागि
त्यो पुल वारिपारी गर्दाखेरि पैसा तिर्नुपर्छ? त्यो पैसा इन्डियातर्फ तिर्ने कि नेपालतर्फ तिर्ने?
नेपालको ठेका अब ठेकाबट्टा नभएर पनि उहाँहरू अब ठेकाबट्टाको तरिकाले ठेका गएर अनि हामीसँग पैसा लिनुहुन्छ उहाँहरू।
खुल्ला सिमाना आवत जावत त फ्री नै होला। यसबाट अब त्यो इन्डिया नेपालमा अब अवैध सामानहरू चोरी निकासी हुने यस्तो के के चोरी भएको थियो?
त्यही गाई भैँसीहरू
यहाँबाट चोरी भएर कहाँ लान्छन्?
यसो पारीपट्टि नै अब त्यही पारी लान्छ, पारीबाट अब कहाँ लान्छ त्यति त स्पष्ट भन्न सकेन, तर पारी लान्छ यहाँबाट।
पारी लगेर तपाईँहरूले भेटेर पनि अब पहिला पहिला त्यस्तो समस्या आउँथ्यो कि यहाँबाट पारी लग्यो त्यही सामान फेरि मेरो हो भनेर दाबी गर्न जाँदा पनि उनीहरूलाई उल्टो पैसा तिरेर ल्याउनु पर्ने स्थिति थियो र अहिले चाहिँ के छ त्यस्तो?
अहिले पनि अब त पहिला त दिन्थ्यो ल्याउन, अहिले त अब भेट्दै नभेट्ने, कहाँ लुकाउँछ कहाँ लुकाउँछ। पहिला त अब लगेर एक ठाउँमा बाँधेर राख्थ्यो, अनि किन्न गयो उसले अब के भन्छ माग्न गयो मेरो हो भनेर अब उल्टै हाम्रो सामान उसँग पैसा तिरेर ल्याउनु पर्थ्यो।
त्यस्तो के के चोरी भएको थियो?
त्यही गाई भैँसीहरू
यहाँबाट चोरी भएर कहाँ लान्छन्?
यसो पारीपट्टि नै अब त्यही पारी लान्छ, पारीबाट अब कहाँ लान्छ त्यति त स्पष्ट भन्न सकेन, तर पारी लान्छ यहाँबाट।
पारी लगेर तपाईँहरूले भेटेर पनि अब पहिला पहिला त्यस्तो समस्या आउँथ्यो कि यहाँबाट पारी लग्यो त्यही सामान फेरि मेरो हो भनेर दाबी गर्न जाँदा पनि उनीहरूलाई उल्टो पैसा तिरेर ल्याउनु पर्ने स्थिति थियो र अहिले चाहिँ के छ त्यस्तो?
अहिले पनि अब त पहिला त दिन्थ्यो ल्याउन, अहिले त अब भेट्दै नभेट्ने, कहाँ लुकाउँछ कहाँ लुकाउँछ। पहिला त अब लगेर एक ठाउँमा बाँधेर राख्थ्यो, अनि किन्न गयो उसले अब के भन्छ माग्न गयो मेरो हो भनेर अब उल्टै हाम्रो सामान उसँग पैसा तिरेर ल्याउनु पर्थ्यो।
त्यस्तो थियो। अनि उता पक्षको प्रशासनबाट प्रहरीबाट केही त्यस्तो हामीलाई चाहिँ सुरक्षा
कोही सुलत र केही सुरक्षा थिएन त्यस्तो।
अहिले चाहिँ त्यो अलिक कम भएको छ।
अहिले त धेरै कम भएको छ, पहिलाभन्दा अहिले हामीलाई राम्रो छ होइन।
अब अस्ति अर्को प्रसङ्ग जाउँ। मानिलिउँ हाम्रो त्यो भन्सार छली गरेर ल्याउने सामानहरू यता बढी महँगो पर्ने, उता सस्तो पर्ने सामानहरू यताबाट आउने जाने कतिको हुन्छ यो बाटोबाट?
भन्सार त हाम्रो यो जसो कि हाम्रो व्यापारी ठुलो व्यापारी यहाँ छँदै छैन होइन। जे होस् घर खाने र घरमै युज गर्ने सामानहरू ल्याउँछ। भन्सारमा तिर्ने त्यस्तो सामान खासै ठुलो सामान आउँदैन भन्ने त।
यस्तो नाका यहाँको खास नाका के भन्छ यो ठाउँलाई?
यो पाठामारी
पाठामारी है। यहाँको प्रहरी प्रशासन के सशस्त्र प्रहरी पनि छ कि हाम्रो जनपथ प्रहरीकोबाट?
प्रहरी पनि हाम्रो अब पाठामारी चौकी नै यही बोर्डरमै छ र सशस्त्र पनि हाम्रो केसनामा हुनुहुन्छ, उहाँहरू पनि गस्ती दिनुहुन्छ अहिले। पहिला त अब छँदै थिएन, अहिले उहाँहरू पनि राम्रो कोटेसन गर्नुहुन्छ हामीसँग। यो झुलुङ्गे पुलनेरी अनि यो बोरानेरी यस्तो गएछ फेरि उता बास।
यहाँ इन्डियाको यो पिल्लरबाट कहाँ गयो त उसको सिमाना?
हजुर हजुर,
उता
यता यता जान्छ यता।
यस्तो यता जान्छ,
भनेपछि यता चाहिँ नेपालै पऱ्यो होइन
यता चाहिँ नेपाल पऱ्यो, उता इन्डिया। यो सिमाना भनेको जहाँसम्म पिलर देखिन्छ त्यहाँबाट नेपाल।
होइन, यो यस्तो यस्तो छ। अस्ति एकजना मलाई यता देखाउँदै थिएँ, यस्तो गरेर यस्तो छ भनेर।
यहाँ हेर्नु न, यहाँबाट नि अनि यो खोलाको झाङ छ नि, यहाँदेखि सिधा उता जान्छ, अनि उताबाट यस्तो जान्छ फेरि सेतो एउटा ऊ देखिरहेको छ पानीमा, त्यहाँदेखि फेरि यस्तो बाङ्गो जान्छ, फेरि यस्तो जान्छ, ऊ एउटा सेतो उता देखिरहेको छ मेचीको दुन माथि हलोमा, अनि त्यहाँबाट यता जान्छ त्यो गोरु सेतो गोरु हुँदै फेरि उता घुम्छ त्यो बादझाङ।
अँ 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 अँ
यसरी छ क्या, अलिकतिमै घुमेको छ क्या सिमाना।
सिमाना। यहीँ हामी कन्फ्युज हुने रहेछ। यहाँबाट फेरि
यहाँबाट यहाँ जान्छ, यो
अर्कोबाट यहाँ जान्छ,
यो अब यता चाहिँ उता गयो, यो चाहिँ यता गयो होइन।
यता उता गयो होइन, यहाँबाट चाहिँ यस्तो गयो भने यता चाहिँ नेपालै पऱ्यो पुरै।
यतादेखि यता गयो,
अँ नेपाली
यता 100 यो 12 होइन, 10 नम्बर पिलर यहाँ छ, 11 नम्बर पिलर उता छ, ऊ ठुलो पिलर देखिरहेको छ यस्तो सेतो यहाँनिर।
त्यही त यहाँ बिचमा एउटा पिलर गाड्यो भने इन्डियाले फेरि यो सिधै यो उता लग्ने लाने रहेछ।
सबै यो पनि लान्छ भोलि
यो लाने रहेछ, यो लगिहाल्छ। यहाँ छ एउटा पिलर उता गाडेको जस्तो सिधै त के बोल्ने।
अब उनीहरूले आएर जे गर्दैन भन्छ नि। यो भद्रपुर 3 नम्बरमा पनि यस्तै छ क्या मेचीको। मेची चाहिँ फेरि नेपालपट्टि छ नि, त्यहाँ चाहिँ फेरि मेची पारी चाहिँ इन्डिया छ,
त्यो पुल मेची चाहिँ हाम्रो नेपालमा
नेपालपट्टि छ होइन।
एउटा यतै छ।
सिधै खोलालाई नै मानिदिँदा भइहाल्छ नि।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। मेरो शुभ नाम भने ओम प्रकाश यादव हो।
ओम प्रकाश यादव।
प्रकाश यादव।
तपाईँ यहीँको बासिन्दा?
हजुर, म यहाँकै हो।
यहाँ चाहिँ जुन नेपाल र भारतको सिमानामा भारतको तर्फबाट हाम्रो यहाँको जनतालाई चाहिँ कस्तो व्यवहार हुन्छ, कस्तो थिचोमिचो, कस्तो दबाब भइरहेछ?
हजुर हजुर। है, हामीले अब हल्का फल्का गरी खाने मान्छेलाई पनि दुःखै पाएको छ अब, किनभने यहाँ केही त उपाय छैन। अब यो मेची खोलाले पनि सताइरहेछ हामीलाई। अब यो पुल पनि त्यस्तै छ। यहाँ भनेपछि निकै कुरा, निकै चिजको हामीलाई कमी छ।
जग्गा अतिक्रमणको क्रममा जस्तै यो सिमानाको क्रममा पहिला चाहिँ यो देखिएको भूभाग पनि नेपालकै थियो भन्ने कुरा आएछ, तर पछि यो स्तम्भ गाडिएर चाहिँ यो भूभाग चाहिँ इन्डियातिर गाडिएको भन्ने कुरा आएको छ। यसको बारेमा भनिदिनु एकचोटि के थियो?
यो त भनेपछि इन्टरनेसनल बोर्डर हो। अब यो पोल गाड्नुभन्दा पहिला पनि अब नेपालबाट पनि आएको थियो मान्छे। नेपाल इन्डिया दुवैतिरको मतलब सम्पर्क यानि सोधपुछ गरेर यो पोल बनाएको, उनीहरू यसै बनाएको होइन। नेपालबाट पनि मान्छे आएको थियो। यस्तो एकपल्ट झगडा जस्तो पनि भएको थियो। नेपालबाट पनि एसपी डिएसपी सबै आएको थियो, उहाँले पनि हेरेर जानुभयो। त्यो जग्गा जमिन नाप्ने अमिन भन्छ, उहाँ पनि आएर हेरेर जानुभयो। आखिर त्यस्तो छ भने त उहाँले देखेकै चिज हो त्यो त। अब हामी के भन्नु, अब हामीले त केही गर्नु पनि सकिँदैन। अब उहाँ भनेपछि अब उहाँले जे चाहन्, अब नेपाल इन्डियाको फेरि सम्पर्क राम्रै छ। त्यो चाहिँ अब पोल भनेपछि पहिलाको यो पोल चाहिँ होइन।
मिटर पनि छैन, यता घर नेपालका जनता बस्नु भएको छ, यता इन्डियाको जनता। यहाँ दुई पक्षको बिचमा चाहिँ केही त्यस्तो आपसी विवाद होइन, उता इन्डिया सरकारले दिने फेसिलिटी, नेपालले दिने फेसिलिटी धेरै डिफ्रेन्स होला।
हजुर हजुर।
के छ यहाँको स्थानीयको त्यो एक्टिभिटिज के छ एकचोटि बताइदिनु।
यहाँ भनेपछि यहाँ यो गाउँ देख्दा नि सर, यहाँ नेपाल इन्डिया देखिँदैन, त्यस्तो पनि छैन। यहाँ दुवै देखिँदैन, छैन पनि।
हेर्दाखेरि देखिँदैन सामान्य।
र दुइटै गाउँ इन्डिया नेपाल भनेपछि सब मिलेर बसिँदैछ एउटा गाउँ जस्तै। अब त्यस्तो केही मतलब टुटफुट केही झगडा सगडाहरू पनि छैन। अब बोर्डर छ, सब मिलेर बसिरहेछ नेपाल इन्डिया।
सरकारले दिने सुविधामा होइन, जस्तै धेरै कुरा आउँछ नि यहाँ त, रासनको कुरादेखि लिएर जग्गा जमिनको आर्थिक तिरो, कर लाउने यस्ता यस्तो कुरा आउँछ नि यहाँ।
अब सरकारले,
यताको र यताको त फरकै होला।
हजुर, सरकारले दिने भनेपछि इन्डिया जस्तो त हाम्रो नेपालमा छैन। हाम्रो नेपाल सरकारै गरिब रहेछ, नेपाल सरकार गरिब छ हाम्रो। अब इन्डियामा निकै फेसिलिटी छ। बाथरुम भनेपछि अब मान्छे मऱ्यो भने पैसा, जन्मिँदा पैसा, स्कुल पढ्नु पैसा, रासनको टोटली पाउँछ। इन्डियामा जस्तो फेसिलिटी हामीले पाएको भए त हामी कहाँ हुन्थ्यो आज? किनभने शिक्षित भनेपछि नेपाल जस्तो हाम्रो बिहारमा पनि छैन। हामी शिक्षित मान्छे सब छ, तर केही अवस्था त्यस्तो के नभएर गरिबी अवस्थाले गर्दा हामी आज यो हालमा भोगिरहेछ।
त्यस्तो फेसिलिटी दिँदा त तपाईँलाई यताको जनता चाहिँ यता आएर बस्नु जस्तो लाग्दैन?
अब जनता त्यो त अब जता सुख पाउँछ त्यतै जान्छ, त्यो चाहिँ हो। तर त्यो यताको जनता यता आएर बस्नु पनि त्यसमा पनि त छ नि। अब इन्डियाको मान्छे आएर नेपालमा बस्नु सकिँदैन। किन
उताको मान्छे यता आएर जग्गा किनेर बस्यो भनेदेखि इन्डियाको नागरिकता पाउँछ पाउँदैन के छ?
नेपालको मान्छे चाहिँ इन्डिया गएर बस्दा त्यो चाहिँ फेसिलिटी छ, नागरिकता पनि पाउँछ।
इन्डियाको नागरिकता पाउँछ,
पाउँछ। इन्डियाको मान्छे चाहिँ नेपालमा बनाउनु साह्रो छ, त्यो चाहिँ छैन, गाह्रो छ।
त्यो चाहिँ गाह्रो छ। हस् त, तपाईँलाई यहाँको बारेमा केही जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
नेपाली बुझ्नुहुन्छ अलिअलि?
तपाईँ सोध्नु न।
तपाईँ भरे यो तपाईँ नेपालपट्टि कि इन्डियापट्टिको?
इन्डियापट्टिको।
इन्डियापट्टिको। पहिला त यो नेपाल थियो अरे भनिन्छ नि हो,
मान्छे भनिन्छ, हामीलाई थाहा छैन।
त्यो अहिले स्तम्भ उता गाडेपछि फेरि इन्डिया भएछ। तपाईँहरू खास के काम गर्नुहुन्छ यहाँ?
मिठाई दोकान यहीँ छ
यहीँ छ, यहीँ मिठाई दोकान गर्नुहुन्छ। अनि तपाईँको नागरिकता इन्डियाको, जुन सरकारले दिने फेसिलिटी, स्वास्थ्य सुविधा, खाने रासन पानी त्यो सबै इन्डियाबाट ल्याउनु।
इन्डियाको। सबै इन्डियाको, सबै इन्डियाको,
इन्डियाको र नेपालको चाहिँ कति फरक छ? यी नजिकै नेपालको छ
कोही फरक छैन। हामीलाई इन्डिया दूर पर्छ, नेपाल नजिक पर्छ।
अनि तपाईँले सामान किन्ने खाने सबै इन्डियाबाट।
इन्डियाबाट।
अरू समस्या के छ यहाँको तपाईँहरूको?
यहाँको समस्या के छ, एकदम गम्भीर भयो, आगो लागेको छ, मान्छे जलेको छ यहाँ। अरू यहाँ कोही व्यवस्था पनि छैन।
यहाँको भने नेपालको, इन्डियाको चाहिँ व्यवस्था पनि राम्रो छ, इन्डियाको पनि छैन।
इन्डियाको पनि छैन, छैन।
तपाईँको यहीँ नजिकै नेपालीको छ होइन, 5 मिटर उता
हामीलाई इमर्जेन्सी लाग्यो भने नेपाली जान्छु।
5 मिटर उता नेपाली छ, 5 मिटर यता इन्डियन छ। तपाईँहरू बिचमा कहिलेकाहीँ यसो मनमुटाव, रिसी भएर झगडा त्यस्तो हुन्छ हुन्न यहाँ?
हुँदैन, कहिले पनि हुँदैन हामीलाई।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्जय ठीक, यही हो, यही घर।
तपाईँको घर कुन हो? यही घर हो। तपाईँ इन्डिया र नेपालको सिमाना हुनुहुन्छ, तपाईँ नेपाली कि इन्डियन?
हाँ, म इन्डियन नेपाली दोनों।
दोहोरो हुन्छ?
दोनों हुन्छ।
कति कति उमेर हुनुभयो?
मेरो 45।
तपाईँहरूको पेसा यहाँ के व्यवसाय गरेर बस्नु भएको छ?
हाँ?
यहाँ के काम गरेर तपाईँहरूको पेसा के हो?
यहाँ मेरो मिठाई दोकान हो।
मिठाई दोकान कहाँ? यहीँ
मिठाई यही हो, मिठाई दोकान बजार लिएर जान्छु।
बजार, नेपालको बजार लानुहुन्छ कि इन्डिया?
नेपाल पनि इन्डिया पनि।
इन्डिया पनि लानुहुन्छ? नेपालमा सस्तो बेच्नुहुन्छ कि इन्डियामा?
नेपाल पनि सस्तो बेचेको छैन, इन्डिया पनि, दोनों एकै भाउ बेच्दैछु म।
एकै भाउ।
एकै।
अनि एउटै रेटमा चल्छ, उता आइसी होला, यता चाहिँ नेपाली होला। अनि
त्यो यता 10 रुपियाँ नेपाली बेच्छु, यता 5 रुपियाँ।
यता 5 रुपियाँको नेपाली 10 त डबल भयो त, 5को त 8 रुपियाँ हुन्छ नि त।
हाँ, डबल हुन्छ। हाँ।
अनि इन्डियामा फाइदा हुनेछ नि त, होइन त?
नेपालमा फाइदा हुन्छ, इन्डियामा कहाँ हुन्छ?
तपाईँको नागरिकता इन्डियाको कि नेपालको?
मेरो त इन्डियाको हो नागरिकता।
इन्डियाको। अनि तपाईँ अब यो बिरामी हुनुभयो, केही दुःख पऱ्यो भनेदेखि इन्डियातिर जानुहुन्छ कि नेपालको हस्पिटल जानुहुन्छ?
नेपालबाट तिन हुन्छ, कहाँ इन्डियाबाट इलाज हुन्छ, नेपालबाट ठिकै इलाज हुन्छ।
नेपालमा सस्तो पर्छ कि नजिक भएर तपाईँ नेपालतिर जाने? इन्डियामा स्वास्थ्यको लागि चाहिँ उपचार गर्न महँगो पर्ने भएर कि टाढा पर्ने भएर चाहिँ नेपाल आउनु भएको?
इन्डिया पनि कहाँ टाढो, मेचीको यो छ, हाम्रो नेपाल पनि ठिक छ।
नेपालमा ठिक छ? यहाँबाट इन्डियाको सबभन्दा नजिक कहाँ हो?
हाँ?
इन्डियाको सबैभन्दा नजिकको हस्पिटल कुन हो? यहाँबाट कहाँ हो?
यहाँबाट कहाँ छ? किशनगञ्ज, सिलगढी, ठाकुरगञ्ज।
कति टाढा यहाँबाट?
10 किलोमिटर।
10 किलोमिटर। यहाँ तपाईँहरूको समस्या के छ यो ठाउँको? तपाईँहरू त नेपाली र इन्डियन एकै ठाउँ मिसिएर बस्नु भएको रहेछ होइन, एउटै कल्चर भएर केही समस्या त्यस्तो छ यहाँ?
ठिकै छ सबै समस्या कि अब के गर्ने जनताहरू।
मेची नदीले कहिलेकाहीँ दुःख,
यही त मेची नदी खोला दुःख छ मात्रै।
त्यही मात्रै दुःख छ। परिवार कतिजना हजुरको?
हाँ?
परिवार कतिजना हुन्छ?
हाम्रो अभी 4 जना छ परिवार।
4जना परिवार एउटै घरमा बस्नु भएको छ, मिठाई पसल गरेर।
मिठाई दोकान छ हाम्रो।
सबैजनाले त्यही मिठाई पसल गरेर बस्नु भएको छ। खेतीपाती छैन?
खेतीपाती छैन।
मिठाई पसलकै भएर।
मिठाई दोकान।
हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई टाइम दिएर तपाईँको कुरा राख्नु दिनुभयो। नमस्ते, धन्यवाद।
धन्यवाद।